आज चाहिँ मैले ऱ्यान्डम स्ट्रेन्जरहरूलाई ओमे टिभीमा यदि तपाईँहरूको लाइफमा अन्तिम 2 मिनट थियो भने त्यो 2 मिनटमा के गर्नुहुन्थ्यो भनेर सोधेको थिएँ। तिम्रो लाइफमा अन्तिम 2 मिनट छ भने के गर्थ्यौ?
म मुठी हान्थे, मुठी।
अनि साथसाथै तपाईँहरूको दुःख पीडा केही फ्रस्ट्रेसन छ भने त्यो पनि पोख्नु भनेर भनेको थिएँ। उहाँहरूको एन्सर सुन्नुभयो भने तपाईँहरू क्रेजी हुनुहुन्छ। सो ढिलो नगरिकन भिडियोलाई सुरु गरिदिउँ, let's go. Hello hello.
दाइ दाइ ओइ ल ल बिग फ्यान, बिग फ्यान दाइ, बिग फ्यान। ल दाइ तपाईँले सब्सक्राइब गरे ल मैले।
Thank you. ल केटाहरू, म एउटा क्वेसन सोध्न जाँदैछु है। लाइफमा होइन तिमीहरूसँग मात्र 2 मिनट छ, के गर्थ्यौ?
लाइफमा 2 मिनट छ भने के गर्ने दाइ? एक तोप चल्काउने मर्ने।
हामी यस्तै त हो नि बोरो, जहिले यस्तै त हो नि बोरो।
म 2 मिनट लाइफमा 2 मिनट छ भने सुतेर बस्दिन्थेँ होला।
सुत्न त अहिले नि त सुतिरहेको नि अनि।
हजुर, गर्लफ्रेन्ड भए गर्लफ्रेन्ड भेट्न जान्थेँ, अब गर्लफ्रेन्ड होइन, अब सुत्ने बस्ने त्यही हो दाइ। गाह्रो छ दाइ, केटाहरू सब गर्लफ्रेन्डसँग हिँडेर बस्छन्, आफू एक्लै बेरोजगार भयो।
के हुन गर्लफ्रेन्ड सर्लफ्रेन्ड बनाउने उमेर होइन अहिले। केटीले पुरै भेजा गर्छन् हेर, जिन्दगीमा रिग्रेट मात्रै हुन्छ। केटी नपट्टाउ, चिलमा बस के। म्या कहाँ गयौ, म यता छु बेबी भन्दा स्न्याप पठाउनु पर्छ, यता आए बेबी स्न्याप पठाउनु पर्छ, उता गए बेबी स्न्याप पठाउनु पर्छ, अब खाएँ ल, अब मैले हात चुठेँ ल, कम त हप्याएको हुन्छन्। मैले गर्लफ्रेन्ड भएका साथीहरू देखेको छु कि आमामामा विरक्तै लाग्छ मलाई त। हेलो।
ओ CR7 हो र?
त्यसै CR7 हो र अरे, कुन एङ्गलबाट देखिन्छु म? ओए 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 ओए, के हो के हो के हो के हो के छ?
ठिक छ।
कहाँबाट हो?
ए घरबाट हो।
कस्तो फन्नी यार। एउटा क्वेसन सोधौँ, एउटा क्वेसन सोधौँ।
हुन्छ।
जस्तो तिम्रो लाइफमा अन्तिम 2 मिनट मात्रै छ, त्यो बेला के गर्थ्यौ?
2 मिनट अन्तिम मिनटमा? कुन लाइफमा?
अब लाइफकै लाइफको अन्तिम 2 मिनट छ बाँकी।
पूर्व जन्म गरेर आएको मेरो लाइफै छैन, म जोगी हो, साधु।
पूर्व जन्म गरेर आएको रे?
अनि
लाइफै छैन।
इमा ल चस्मा लगाएर खोल्नु त, हेर्नु त, चस्मा खोलेर हेर्नु त।
गुरुदेव
भाग्यमानी होस्।
मलाई युवती वरदान चाहियो गुरुदेव।
अशब्द बोल्न मिल्छ? अभद्र शब्द अभद्र शब्द नबोलौ।
मिल्छ। फ्रस्ट्रेसन केही छ लाइफको?
लाइफको फ्रस्ट्रेसन एउटा कुरा
के?
एउटा केटीले छोडेर गई।
किन?
डिप्रेसन। किन भन्दाखेरि म साधु थिएँ नि त।
2 मिनट मात्रै छ, त्यो बेला के गर्थ्यौ?
मोमो खान्थ्यो, मोमो खान्थ्यो, मोमो।
सिधा कुरा।
त अर्को त तलकोले के हो? तलको त्यही हो।
म चाउमिन खान्थेँ, चाउमिन।
हो? चाउमिन लास्ट मन पर्छ, लास्ट मन पर्छ।
ए लास्ट।
तिनैजनासँग लाइफको मात्र 2 मिनट छ, त्यो समयमा के गर्थ्यो होला?
केही नगर्ने दाइ।
तपाईँले हेरिबस्थे दाइ,
रक्सी खाएर बस्ने, रक्सी खाएर बस्ने।
मेरो लाइफको अन्तिम 2 मिनट छ अरे, अनि अन्तिम 2 मिनटमा म चाहिँ के गर्छु होला त? एक हस्ते हानिदिन्छु, सुत्दिन्छु।
त्यही त
भाइबाट
के गर्ने हजुर।
दाइ? हेलो स्ट्रिमर हो कि स्ट्रिमर हो भाइ, लाइभ भइरहेको।
दाँत त दामी छ त अनि।
ल छैन त अनि।
सुन न ल, म तिमीलाई एउटा क्वेसन सोध्छु ल।
ल ल ल ल।
तिमी मर्नुभन्दा अगाडि लाइफको 2 मिनट मात्रै छ, त्यो बेला के गर्थ्यौ तिमी?
म मुठी हान्थे, मुठी हान्थे, मुठी मास्टरबेसन।
अब के गर्न मन लाग्छ भन्दाखेरि होइन, आफ्नो क्रस हुन्नन्, क्रसलाई गएर अब अँगालो मार्ने, बाई भन्ने, सकियो त्यसपछि।
ओइ ल ओइ ल के गरे के पो नाम के पो
अघि भर्खर भेट भएको होइन र हामी?
दाइ के गर्दै हुन्छ?
हजुर म यत्तिकै रेकर्ड गर्दै यार।
तपाईँको भिडियो साह्रै मनपर्छ यार दाइ मलाई।
Thank you. सुन ल, एउटा क्वेसन सोध्छु ल।
हजुर भन्नु त।
दुईजनालाई एउटा क्वेसन सोध्छु ल। तिम्रो लाइफमा होइन, दुईजनाकै लाइफमा है, दुईजनाले एन्सर पाले पालो भन ल। अन्तिम 2 मिनट थियो होइन, अन्तिम 2 मिनट छ, त्यो बेला के गर्छौ मर्नुभन्दा अगाडि? अन्तिम 2 मिनट लाइफमा।
मर्नुभन्दा अगाडि सास फेर्छु।
अन्तिम 2 मिनटमा केही न केही गर्छौ।
अब गर्लफ्रेन्ड छ भने त गर्लफ्रेन्डसँग जान्छु होइन, अब गर्लफ्रेन्ड छैन भने मम्मी बाबासँग जान्छु, अब मम्मी बाबा पनि छैन भने बाई चान्स सासै फेरेर मर्छु।
सुरुमा गर्लफ्रेन्ड किन रोज्यौ, मम्मी बाबालाई नरोजेर?
कसम मेरो दाइ त्यही आयो मेरो दिमागमा छ नि त सुरुमा।
अँ कि होइन, गर्लफ्रेन्ड भनेपछि गर्लफ्रेन्डलाई लास्ट माया गर्ने रहेछ। तिमीसँग गर्लफ्रेन्ड छ?
छ दाइ, छ।
थाहा पाएँ मैले।
छ।
ए पछाडिको हेर न, तिमी यता आउँछ बडी बिल्डर।
भाइ यता आइज बडी बिल्डर।
ल तिम्रो भन ल, लाइफमा तिम्रो अन्तिम 2 मिनट छ भने के गर्छौ?
आफ्नो हात जगन्नाथ हो दाइ, हामी त।
औडै भने यार, यस्तो जिम सिम गर्छौ भने यस्तो गर्यो भने त शुक्ला भाइ।
जिम गर्छु कोठाबाट बाहिर निस्किँदिन हौ।
छैन दाइ, के को जिम गर्छु? यसको ज्यानभन्दा ठुलो त मेरो बाइसेप छ हेर्नु त। तपाईँ हाम्रो बोलीले, हाम्रो मतलब हाम्रो बोल्ने तरिकाले गेस गर्नु हामी कुन ठाउँबाट होला?
झापा।
कसम
कसम झापाबाट।
के फ्रस्ट्रेसन छ लाइफमा? फ्रस्ट्रेसन, एङ्ग्री?
एउटा राइम हानिदिएर जानु दाइ त्यही फ्रस्ट्रेसनमा।
ल ऊ तिनको छ अरे भन त।
भन भाइ।
छ नि, के के छ, के के छ नि यो दाइ यार,
एउटा रिजन भन्ने।
ल भन, study, love life, friendship, family, money, केही न केहीको त होला नि त देशको फ्रस्ट्रेसन।
सबभन्दा ठुलो मनीको छ हौ दाइ।
हो? पोख न त फ्रस्ट्रेसन के छ त?
पोख्दै भाइ।
पोख्देऊ।
हर्के खातेले गरेर हो सबै भएको।
किन हर्के साम्पाङले गर्दा तिम्रो पैसा आएन?
अँ आएन दाइ।
त्यही हो दाइ, त्यही हो दाइ, देश भाँड्ने हाम्रो। दाइ हामी चाहिँ सब्सक्राइबर हो है तपाईँको। ल
ल माया छ हो, यसैमा आउँछ भिडियो मेरो। लाइफमा होइन मर्नुभन्दा अगाडि मात्र 2 मिनट छ, त्यो टाइममा के गर्थ्यौ?
रक्सी हाल्छु दाइ। सब एक्टरलाई फोन गरेर बोलाएर चर्कनै चर्कन हाने क्या दाइ, अनि मरिदिने। कसम से एकदम मन दुखाएको छ दाइ।
लभली यार। कतिजना छन् एक्स? एक्स कतिजना छन्?
खै दाइ, अब छिमेकीहरू सबैजना एक्सै हो।
ओ my God bro, यो चस्मा कस्तो दामी रहेछ यार।
Thank you so much. कहाँबाट हजुर? वाउ, तपाईँको झन् कति राम्रो यार।
मेरो झन् यो चस्मा एकदम बबाल छ नि त, 15 लाख।
खोइ दाइ लाइभ
लाइभ छैन।
15 लाखको चस्मा ला हो भने।
आमा, यो चस्मा के छ र त्यस्तो फिचर?
तपाईँलाई पुरै मैले देखिरहेको यहाँ।
यो चस्माले नि त देखिरहेको छु नि मैले।
तपाईँले त देखाएन, मैले पुरै।
अरे कहना क्या चाहते हो?
के पुरै अर्कै?
तपाईँको माइक गोल्डन कलरको हेडफोन भन्यो भने के बुझ्ने र फेरि?
तपाईँलाई लाइफमा 2 मिनट दियो भने के गर्नुहुन्थ्यो?
यो चस्मा खोलेर भुइँमा राखिदिन्छु।
दाइ किन लाइभ?
किन?
किनभने मैले अलिकति भने अलिकति रङ्गिन देख्छु नि त, अलिअलि ब्ल्याक एन्ड व्हाइट देखिरहेको छु जस्तो।
म त दाइ अब सिचुएसन हेरेर हुन्छ नि दाइ, अब त्यो त होइन र।
तर तिम्रो त्यो सिचुएसन त तिम्रो हातमा हुने हो नि त, तिमीलाई के गर्नु मन छ त्यो हो नि त कुरो।
यस्तो हो कि दाइ, साइडमा खोला सोला छ, लाइफमा 2 मिनट अब खोला लाने हो, अब यसो दह सह छ भने पौडी खेल्ने हो दाइ, अब डाँडा भिर पाखा छ भने रुखतिर चढेर आँप साप खाने होला दाइ, अब केही न केही होला दाइ। अब
समुद्रतिर नरिवल खाने त्यो अनुसारको हुन्छ नि त।
समुद्र
ल तिमी घरतिरै छौ? ल
ल घरतिर छ, साइडमा दही छ, दही हानिदिने एक दाइ, अब मर्ने हो, खाएरै मर्ने दाइ, अब के गर्नु त।
जे मर्ने हो,
बारमा छु भने बियर हानिदिने एउटा, होइन मर्ने नि हो।
क्लबमा छौ भने के गर्छौ त?
एउटा केटीलाई ल्याम्मै समातिदिने, मरिदिने दाइ।
2 मिनटमै कुलुत्तै हो।
त्यसपछि कुलुत्तै त्यो मैले कुटे नि कुटोस्, जे गरे नि गरोस् दाइ।
एक राउन्ड हान्छु।
सुन्नु सुन्नु, म के गर्छु भने आमाको काखमा गएर सुत्छु।
वा,
अनि 2 मिनटमा कसरी पुग्छस्? काठमाडौँ छुस् त यार ब्रो।
अनि एक राउन्ड हान्न चाहिँ तिमी कहाँ पुग्छौ त 2 मिनटमा?
होइन त्यो राखेर के दाइ,
त्यो मिल्दैन होइन दाइ, तर कसम भने 2 मिनट चाहिँ टाइम।
के गर्ने रे अन्तिम 2 मिनटमा के गर्ने रे?
आमाको काखमा गएर
सुत्दिने हो क्या।
वाह राम्रो शब्द यार।
है दाइ,
त्यो पछाडिको फोटो गुराँस नानी हो? हो
हो दाइ हो।
अनि ठ्याक्कै त्यस्तै देख्यो गुराँस नानी जस्तो, कसम भने।
यो यो यो
त्यो आर्ट गर्न खोजेको अलिकति नमिलेको हो क्या।
भिडियो बना न दाइ।
मोमो के रे, मोमो मेकिङ समोसा हेपेन हो?
हजुर दाइ यार, मोमो मेकिङ समोसा ह्यापेन।
म त एकचोटि फुटबल चाहिँ खेलेर आउँथेँ क्या।
वा, फुटबल खेलेर आउने है? कुनको जर्सी लाएर?
ब्राजिलको।
It's lovely lovely. अरू कसले अरूको के छ इच्छा?
म चाहिँ रोनाल्डो भेट्न जान्थेँ होला है।
अनि
2 मिनट कहाँ भेटेर आउँछ त?
होइन 2 मिनट
पाइयो, त्यो अनएक्सपेक्टेड कुरा हो, जे पनि गर्न पाइयो।
ए ल ठिक छ, ठिक छ, त्यसो भए।
म त नेमारलाई भेटेर आउँछु एकचोटि।
कस्तो रिप्लाई हान्दा के कुरा आफ्नो युनिक निकाल्न।
पाइँदैन त भने। युनिक अब निस्केन कि अहिले।
कपी हान्ने।
ऊ मेसीको अटोग्राफ लिन्छ अरे एउटा।
ऊ हाम्रो अर्जेन्टिनाले।
अर्जेन्टिना। म चाहिँ मेसीको चाक हान्न जान्छु, बुझ्यौ?
के रे के रे के रे के रे
ए लाइभमा हो।
के रे के रे मेसीको चाक हान्न जान्छु रे।
रोनाल्डोले वर्ल्ड कप जितेको हेर्न चाहन्थे यार दाइ।
म अन्तिम 2 मिनट एउटा केटीलाई खोज्थेँ, अनि केटीलाई खोज्थ्यो होला।
कहाँ हरायो तिम्रो केटी?
हजुर?
कहाँ हरायो तिम्रो केटी?
खै कता हराएमा थाहा भएन यार। अनि तपाईँले रेकर्ड गर्नु कि नै? गर्न केटीलाई खोजेर धन्यवाद गर्थेँ, अनि उसके रेड बुल सेडबुल खान्थेँ, अनि नाच्थेँ स्टाइलमा।
रेड बुल खाएर किन नाच्ने त अनि?
रेड बुल खाएर नाच्ने, केटीसँग नाच्ने।
रेड बुल खाएर नि केटीसँग नाच्छन्?
म नाच्छु।
उठेर नाच्देऊ ल, उठेर नाच्देऊ ल।
किन?
ल किन अरे नाच्देऊ न।
किन नाच्ने हो?
कस्तो उड्डै कुरा गर्दैछ यिनले यार। ल सो
ढुङ्गे बगाएर माया ढुङ्गे बगाएर सुरुङ खन्दैछु हल्ला नगर, सुरुङ खन्दैछु हल्ला नगर।
अहिलेसम्म धेरैले हावादारी र रमाइलो कुराहरू मात्रै गरे, तर अब यस्तो कुराहरू सुन्न जाँदै हुनुहुन्छ जुन कुराले साँच्चीकै तपाईँहरूलाई भावुक बनाउनेछ। हाम्रो लाइफमा धेरै कुराहरूको प्रेसर छ, फ्रस्ट्रेसन छ, like study, job, money, family, relationship, friend, होइन? केही कुरामा देशको अवस्था हेरेर अथवा केही कुरामा फ्रस्ट्रेसन छ जुन कुरा पोख्न पाए हुन्थ्यो भन्ने, म एकदम मजाले सुनिदिन्छु।
हजुर। भन्ने।
कास्ट डिस्क्रिमिनेसन भन्नेमा चाहिँ अलिकति छ क्या दाइ।
हो र पोख्देऊ।
अहिले पनि तपाईँको नेपालमा यो अहिले पनि प्राय सबैले मानिरहेको छ क्या दाइ।
कोठा रुम कोठा खोज्न जाँदा
तपाईँले हामी नर्मल मान्छे कोठा खोज्न जाँदाखेरि तपाईँको कास्ट हेर्छ कि कुन कास्ट हो बाबु भनेर भन्छ क्या।
तिमी के कास्ट हो?
अनि
होइन, हामी त ठुलै हो, तर त्यो नि सोध्छ।
तपाईँको सोध्छ क्या यो कास्ट कुन हो।
होइन, यो बिचमा हामीले टन्नै दिन रुमको लागि रुम खोज्यौँ क्या।
अँ अँ
अनि हरेक ठाउँमा जाँदा हरेक ठाउँमा त्यही सोध्थ्यो कि कुन कास्ट हो यता त्यता सोध्थ्यो।
अँ
यहाँ आउँदा नि सोधे, अनि सबै ठुलै ठुलै कास्ट छ।
तपाईँको अहिले त झन् दाइ तराईमा भन्दा पनि हाम्रो काठमाडौँ एरियामा धेरै रहेछ क्या दाइ यस्तो छुवाछुत भन्ने चलन।
अँ लास्टै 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 गर्छन्।
हो दाइ हो, यही नेपालमा चाहिँ नेपाल सरकारले यसमा पनि फोकस गर्नु पऱ्यो कि सबैतिर। मेन जसले यो यस्तो सिस्टम लगाउँछ, जसले यो भन्छ, यस्तोलाई चाहिँ कारवाही गर्नुपर्ने हो क्या खास गरी हो भने। किनभने मान्छेको रगत त राति त हुन्छ नि सबैको काट्दाखेरि।
त्यही त।
त्यही कामीले बनाएको हतियारले मासु काट्छ बाहुन छेत्रीले।
कि दाइ, यस्तो यस्तो किन भनेर भन्दाखेरि यसको गर्लफ्रेन्ड हल्का तल्लो जातको रहेछ कि, त्यही भएर।
ए ए ए
होइन दाइ, त्यो त्यसको कुरा आउँदैन क्या दाइ, सबैतिर लेभल मिल्नु परेन दाइ।
अँ अँ
त्यही दमाईले लाएको अहिले कपडा लाए, सिलाएको कपडा लाएर मान्छेले हिँड्छ, भित्र छिराएर राख्छ मस्त स्ट्यान्डर्ड।
अँ
अनि त्यही एउटा दमाई मान्छे घर छिर्नु खोज्दाखेरि कुन कास्ट हो भन्दाखेरि दमाई ए हुँदैन हुँदैन भनेर भन्छ।
कुकुरलाई चाहिँ बिस्तारामा राखेछन्, तर तल्लो जातलाई चाहिँ एउटा घर पनि प्रवेश गर्न दिएनन्। कस्तो लेभलसम्मको मान्छेको सोच हो क्या यार।
अँ दाइ।
अनि भन्छन् धर्म, अनि धर्म परिवर्तन भयो, धर्म परिवर्तन भयो अरे।
हो दाइ, त्यो सोचलाई चाहिँ परिवर्तन गर्नु पर्यो दाइ। कसरी गर्ने?
अनि हिन्दूले हिन्दूको अस्तित्व नै मान्दैन त, अनि किन अनि अर्को धर्म परिवर्तन गर्दैनन् त मान्छेहरूले?
हो दाइ हो। तपाईँ लाइभ गरिराख्नु भएको
छैन, लाइफ छैन यार, तर
के हो दाइ, त्यस्तै
छैन?
सेन्टी हाने यार।
त्यस्तै त्यसरी आयो, तर केही छैन दाइ, गर्नु होइन।
छैन, सेन्टी हाने यार केटाहरू यार।
तर दाइ, तर लाइभ गऱ्यो भने होइन दाइ, यो सोसियल मिडियामै आवाज उठाउने चिज हो कि तपाईँको 90% मात्रै हो क्या दाइ, 10% मात्रै हो राम्रो गर्ने, नत्र त 90%ले छुवाछुतै गर्छ अहिले पनि त।
गर्छ गर्छ लास्टै यार। यो बालेन सरकारले केही गर्ला भनेको हुन त मान्छेमै त्यो सोच परिवर्तन भएन अनि जोसुकै आए पनि केही हुनेवाला छैन क्या।
के।
तपाईँ हामीमै सोच परिवर्तन गरेन भने नि दाइ यो देश कहिले पनि बन्दैन क्या।
अँ
अब पनि सचिनु भएन भने देश रहँदैन।
एउटा नेताले त के गर्ने हो दाइ, नेताले त भन्ने पो हो त, कर्तव्य हो।
अँ अँ
त्यो विकसित हुने त हामीले नै हो, जनताले नै हो नि त्यो गर्ने भनेको हो कि नि दाइ भन्नु?
अब विदेशमा धरी वा जापानमा अस्ट्रेलियामा धरी अब त्यस्तै छुवाछुत गर्दा रहेछन् के मलाई भन्छन्। जस्तो नेपाली नेपालीलाई थाहा छ, विदेशीलाई त थाहा हुन्न नि त।
अब त्यही कुरा भनिदिँदो रहेछ कि he's from lower caste in Nepal, के अरे हामीले यसलाई डिस्क्रिमिनेट गर्छौँ भन्ने कुराहरूले सिकाइदिँदो रहेछ कि विदेशीहरूलाई पनि नेपालीहरूले।
हो। अँ, ए त्यस्तो त्यतिसम्म गइसक्यो होइन दाइ?
ए गिरिसक्यो नि यार, उडै गिरिसक्यो यार। तर केटाहरूको कुरा लास्ट एन्टी आएन यार मलाई यार कसम।
ए दाइ, अहिले सिधेको पाँचवटामा फेल होइयो, त्यसैको टेन्सन हो, कहिले पास होला भन्ने हो त।
उयो पोख्न मन छ क्या मलाई।
के हो त्यो?
यो भिजा रिफ्युजल।
सेट, कुन देशको हो?
United States of America.
हात्तेरिका, केही भन्नु छ त अनि फ्रस्ट्रेसन?
के भन्ने, म त्यही भनिदिन्छु।
के?
के भन्नु मन छ भन्दाखेरि मलाई अहिलेको सिनेरीमा चाहिँ कोही युएस एप्लाई गर्ने छन् भने नगर्नुहोस्। गरे पनि त्यो जने देख्यो है, गरे पनि त्यो काउन्टर नम्बर 10मा त्यो मोटी त्यो त्यसकोमा चाहिँ पर्दै नपरौँ। स्योर भिजा रिफ्युज हो, 101% भिजा रिफ्युज हो।
अब लाइफमा अब स्ट्रगल चल्दिरहेको छ होइन हाम्रो लाइफमा चाहिँ। अब हार चाहिँ खाएको छैन हुन्छ नि, अप एन्ड डाउन भइरहेको छ जिन्दगीमा होइन। तर सबलाई चाहिँ म के भन्न चाहन्छु भनेपछि हुन्छ नि, लाइफमा जतिसुकै हुन्छ नि दुःख कष्टहरू आए पनि होइन, आफू चाहिँ पछि हट्नु भएन के होइन। अब मिल्ने कोही साथी छ भने ऊ सँगसँगै हुन्छ नि। मेरो चाहिँ अब एउटा साथी छ कि होइन, उसले र मैले मिलेर चाहिँ अनलाइन बिजनेस गरिरहेको छ कि। अब हाम्रो कुनै दिनमा हाम्रो अप पनि भइरहेको हुन्छ, कुनै टाइममा हुन्छ नि हाम्रो लस पनि भइरहेको हुन्छ क्या। हो त्यो लसलाई लिएर चाहिँ हामी हुन्छ नि पछि हट्नु भएन नि त होइन। हो त्यो भएको कारण चाहिँ जति जस्तो सुकै सिचुएसनमा पनि हार जित भन्ने भइहाल्छ होइन, तर सकेसम्म चाहिँ हामी अगाडि बढेको नै राम्रो भनेर भन्न चाहन्छु क्या।
Alright guys, thank you so much for watching my video. तपाईँहरूलाई के कस्तो लाग्यो कमेन्ट गर्न नबिर्सिनु होला। यदि तपाईँहरूलाई यसको पार्ट 2 चाहिएको छ भने म पार्ट 2 बनाउने छु र कस्तो कस्तो क्वेसनहरू सोध्ने भनेर तपाईँहरूले चाहनुहुन्छ भने please do comment in the comment section.